आज पूर्णिमाको तपाईँ सबैलाई नमस्कार गर्दै म अहिले बिहान आफ्नो नित्य कर्म सकेर, आज त मेरो पूर्णिमाको व्रत पनि हो, तर पूर्णिमा केही ढिलो लाग्ने हुनाले 11:59 देखि मात्रै आजको पूर्णिमा सुरु हुने शास्त्रले र पात्रोले जनाएको हुँदा अहिले त चतुर्दशीमै छौँ, तर दिनको हिसाबले हेर्दा पूर्णिमाको दिन हो भनेर भनिन्छ। र अहिले केही समय निकालेर म एउटा भिडियो हेर्दै थिएँ, समयको सदुपयोग गरौँ भनेर, र त्यो भिडियोमा प्राध्यापक कोशराज नेउपानेज्यूले एउटा राम्रो कुरा राख्नुभयो। त्यसैको सन्दर्भमा म अलिकति आफ्नो कुरा पनि यहाँ राख्न चाहन्छु। के हो भने उहाँले भन्नुभयो, श्रीमान र श्रीमतीले सँगै खाना नखानु भन्ने शास्त्रको उक्ति छ भन्नुभयो। किन त रहेछ भनेर राम्रो बुझ्दाखेरि श्रीमानलाई श्रीमतीले सम्मान गर्नुपर्छ अनि श्रीमानले श्रीमतीलाई माया प्रेम गर्नुपर्छ। तर घरमा जब श्रीमान र श्रीमती दुईजना मात्रै छन् भने श्रीमानले खाना खान थालेपछि श्रीमतीले पनि सँगै नखानु, यहाँ दबाउको कुरा होइन। पुरुष प्रधान समाजले स्त्रीहरूलाई चाहिँ भान्से बनाएका छन् र उनीहरूले खाएर उब्रेको मात्रै खानुपर्छ भन्ने होइन, त्यो अर्थ होइन रहेछ। अर्थ चाहिँ के रहेछ भने श्रीमानले खाइसकेपछि मात्रै श्रीमतीले खानु भनेको चाहिँ के रहेछ भने त्यो जमाना थियो जति बेला अतिथिको सत्कार गरिन्थ्यो। आज यदा कदा अतिथिलाई सत्कार गर्ने चलन छ, तर धेरै जसोले घरमा अतिथि नआइदिए हुन्थ्यो भन्ने पनि छन्। अतिथि घरमा आउनु भनेको शुभ लक्षण हो भनिन्छ। अतिथि घरमा आइरहनु भनेको शुभ लक्षण मानिन्छ। जसको घरमा अतिथि आउँदैनन्, अतिथि नआओस् भन्छन्, त्यो कुलक्षणको घर हो भनेर भनिन्छ। अतिथि आउनु राम्रो। अझै बेलुकाको अतिथि त देवताको रूपमा आएको हुन्छ, जो पनि आओस् न देवताको रूपमा आएको हुन्छ र अतिथिको सत्कार गर्नुपर्छ, देवताको सत्कार गरे बराबर हुन्छ भनिएको छ। र श्रीमानले खाँदै गर्दा श्रीमतीले पनि नखानु भनेको यस कारण हो कि अब दुईजना घरमा छन्, दुवैजनाले पस्केर खाना खाँदै गर्दा बाहिर कोही अतिथि आयो भने अतिथि त देवताको रूपमा आएको हुन्छ। जस्तो दुर्वासा पनि अतिथिको रूपमा गएका थिए होइन। अब त्यो खाना ढिलो हुँदाखेरि उनी रिसाए भन्ने कथाहरू पनि छ धर्मशास्त्रमा। त्यसरी नै खाँदै गर्दाखेरि दुईजना खान बसे, अब बाहिर कोही पाहुना ठ्याक्क आइदियो, भोकै पाहुनो आयो या कोही पनि आयो, माग्ने आयो या कोही पनि आयो भने उसलाई पनि त खुवाउनु पर्ने हुन्छ। र त्यति बेला दुवैजनाले खाएको जुठो भए हुन्छ भनेर चाहिँ अर्को बान लाउन मिल्दैन, पकाएर खान मिल्दैन। त्यसले गर्दाखेरि श्रीमानले खाउन्जेल श्रीमतीले पर्खिने, किनभने ऊ त भान्सेकै रूपमा त बसेकी छन्, भनेको भान्से छन्, उसले भातै मात्रै पकाउने होइन, तर उनले सम्मान गरेर आफ्नो श्रीमानलाई खाना दिएकी छन्, श्रीमान खाना खाँदैछन् भने उनले केही बेर पर्खेर अब श्रीमानले खाइसकेपछि अब उनले पस्केर खाएपछि बाहिर कोही पाहुना आयो भने श्रीमानले त खाइसकेको हुन्छ, त्यो भाँडो जुठो हुँदैन, पस्केर खाना जुठो हुँदैन। त्यसकारण एका अर्काले सुझबुझ राखेर पहिला एकजनाले खाने अनि त्यसको पछाडि अर्कोले खाने गरियो भने झट्ट बाहिर कोही पाहुनो आयो भने उसलाई सत्कार गर्न मिल्छ भनिएको छ। यो कुरा चाहिँ कोशराज नेउपानेले राख्नुभयो र म पनि यो कुरालाई समर्थन गर्दै के भन्न चाहन्छु भने पहिला पहिलाको जमानामा त जब बेलुका भात पाक्छ, विशेष गरेर बुढाबुढीहरूले केही बेर खाना खान पर्खिन्थे, एकछिन पर्खिहालौँ कोही आउँछ होला, अतिथि आउनु राम्रो हो, अतिथिलाई खुवाएर खाउँ भनेर उनीहरू पर्खिन्थे। अनि कोही पनि आएन भने पर बाटोमा हिँड्दैछ भने पनि ए फलाना हजुर एकछिन यहाँ आउनुहोस् न, किन एकछिन सानो काम छ भनेर बोलाउँथे। अनि बोलाएर त्यो अतिथिलाई उनीहरूले अलिकति खाना खुवाएर अनि मात्रै आफू खान्थे। कहीँ हिँड्दैछ उसको गन्तव्य अर्कै छ भने पनि उसलाई बोलाएर अलिकति केही खानेकुरा खुवाएर।
सगुन खुवाएर हुन्छ कि या चिया पानी दिएर हुन्छ कि खाना नै अलिकति दिएर हुन्छ, खुवाएर उसलाई आफ्नो बाटो लाग्थ्यो अनि घरकाले खान्थे। यस्तो चलन थियो पहिला पहिला। आज चलन ठिकै उल्टो भएको छ। कतिपयका घरमा त पाहुना जाँदैनन्, किनभने उसको व्यवहारै रुष्ट होला। कहिले पाहुनालाई पाहुना जस्तो गरेर उसले गन्ती गर्दैन, त्यसकारण पनि जाँदैनन्। अनि जसको घरमा पाहुना लाग्छन्, जसले पाहुनाको सत्कार गर्छ, झिझ्याट मान्दैन, पाहुनो आएको उसले रमाइलो मान्छ, पितृ आएको ठान्छ, देउता आएको ठान्छ भने त्यस्तो घरको लक्षण अर्कै हुन्छ। त्यसैका घरमा मात्रै पाहुना पनि लागिरहन्छन्। यो एउटा राम्रो चलन छ। र पहिला पहिला हो त्यस्तो गरिन्थ्यो, कोही मान्छेलाई बोलाएर खुवाएर पनि पठाइन्थ्यो। आज के छ भने साँझमा किन नहोस्, चाहे वरिपरिको होस् कि चाहे टाढाको मान्छे पनि भेट्न आउने भयो भने अब आजकल त सिटिङ रुम हुन्छ, उसलाई राख्यो, भात पाकेको हुन्छ भित्र, खाने बेला भइसकेको हुन्छ। अनि त्यो मान्छे अब कति बेला जान्छ र खाउँ भइराखेको हुन्छ क्या त्यो घरका मान्छेलाई। अब होइन तपाईँ आउनुभयो अलिकति खाना खाउँ भन्ने प्रश्नै आउँदैन अहिले त। कति बेला यो मान्छे जान्छ र अनि खाउँ भन्ने भइरहेको हुन्छ। पहिलाको जमानामा चाहिँ अतिथिलाई खुवाएर अनि खाउँ भन्थे, अहिले चाहिँ आएको घरमा आएको अतिथि कति बेला जान्छ र अनि खाउँ भन्ने चलन छ। सबैकामा छैन, तर कतिपयकामा हामी त्यस्तो देख्छौँ क्या। विशेष गरेर अब सम्पन्नहरूकामा चाहिँ यस्तो हुन्छ क्या, अतिथिसँग मुलासँग के मतलब, यो कहाँको धसिङ्गरे भन्ने खालको भावना राख्छन्। गरिबले चाहिँ अतिथिको पुरा सत्कार गर्छ है, जे पनि छ आफ्नो घरमा त्यो उसले पाकेको कुरो चाहिँ अतिथिलाई खुवाएर पठाउँछ। यस्तो चलन छ। र कोषराज नेउपानेले राम्रो कुरा यही बारेमा राख्नुभयो अनि मलाई पनि त्यो कुरा भन्न मन लागेर मैले यो कुरो भने। अतिथि देवो भव। आज त त्यसै पनि पूर्णिमाको व्रत लिने दिन, तपाईँको घरमा कोही पनि आयो भने एक ग्लास पानीसम्म पनि दिएर पठाउनुहोस्। एक ग्लास पानी पनि अर्पण गर्यो भने सागरभरिको फल प्राप्त हुन्छ भनिएको छ, होइन? खाना दिएर पठाइयो भने त झन् ठुलो आशीर्वाद ईश्वरबाट मिल्छ भनिएको छ। त्यसले गर्दा आजको दिन सबैको शुभ होस्। अतिथि देवो भवलाई पालन गर्नुहोला र तपाईँको दिन राम्रो भएर जाओस्। र पूर्णिमा जम्मै विष्णु भगवानलाई समर्पित गरिन्छ। एकादशी पूर्णिमा विष्णु र शिवजीलाई समर्पित गरिने दिन भएकोले गर्दा ईश्वरहरूको सानिध्य प्राप्त होस्, सबैको भलो होस् भन्न चाहन्छु। जय होस्, जय पूर्णिमा।